व्यक्तिगत कुरो होइन। मैले त अब म 84 पूजा गरिसकेँ र गएको पार्टीको अधिवेशनमा क्रियाशील सदस्य पनि रिन्यु गरिनँ। पछि साथीहरूले गरिदिनु भएछ, अरूबाटै भएको, मैले गरे होइन। अब मैले विश्राम लिनुपर्छ, मैले अलिकति अध्यात्मको मार्गमा जो सक्छु त्यसमा चाहिँ अध्ययन गर्नुपर्छ भनेर मैले छोडिसकेँ हो। तर जे भएको छ आफूले निर्माण, मेरो 60 वर्षभन्दा बढ्ता समय काङ्ग्रेसमा बितेको छ। 5 पटक जेल बसेको छु, 100 पटकभन्दा बढी हिरासतमा बसेँ होला। अरू कुनै ध्यान नदिइकन काङ्ग्रेसमा लागेको त्यही पार्टी अहिले बिग्रेको देखेको छु मैले। टिकट, संसदको टिकट बिक्री हुन थाल्यो, जसले थैलीको मुठो लगाएर बुझाउँछ उसले टिकट पाउन थाल्यो संसदको। मेयरको त्यस्तै हुन थाल्यो। सट्टापट्टा गठबन्धन भनेको छ, गठबन्धन गरे भएदेखि बीपी कोइराला जेल बस्नु पर्ने थिएन, राजासँग गठबन्धन गरे भएदेखि।
आजीवन
अहिले किन काङ्ग्रेसलाई गठबन्धन गर्नु पर्यो? काङ्ग्रेस प्रजातन्त्रवादी लोकतन्त्रवादी पार्टी हो, जनतासँग भोट माग्ने हो, जनताले विश्वास गर्छ, सरकार चलाउने हो, विश्वास गर्दैन प्रतिपक्षमा रहेर सेवा गर्ने हो। अहिले काङ्ग्रेसका केही मान्छेहरू, सबै नभनौँ, केही मान्छेहरू धन कमाएर जसले हिजो डेरामा बस्थ्यो अहिले महलमा बस्छ काठमाडौँमा। पैदल हिँड्थ्यो चप्पल लगाएर, अहिले चाहिँ पजेरो चढेर हिँड्ने गरिरहेछ। कहाँबाट आयो त्यो पैसा? यसरी काङ्ग्रेस जब बिग्रिँदै गएको छ, यो देखेपछि मैले आफूले विश्राम गर्ने कुरो छोडिदिएँ। म बाँचुन्जेलसम्म अब मलाई अन्य कुरो विश्राम होइन, यही काङ्ग्रेसलाई सुधार्नुपर्छ भन्ने चिन्ताले म आवश्यकता पर्यो भने चुनावै लड्न सक्छु, म नलड्ने होइन। मभन्दा योग्य युवक कोही फेला पर्यो होइन, तपाईँ आराम गर्नुहोस् म लड्छु भन्ने भएछ भने म छोड्न पनि सक्छु, म खुल्ला छु। त्यस कारणले यो काङ्ग्रेस, जुन काङ्ग्रेस चितवनको मात्रै काङ्ग्रेसको कुरा गर्दा 15 सालमा काङ्ग्रेसले चितवनमा काङ्ग्रेसले जितेको छ, त्यहाँ गठबन्धन थिएन। यहाँ 36 सालको जनमत सङ्ग्रहमा काङ्ग्रेसले चाहिँ राजा, पञ्चायत, सेना, प्रहरी र कम्युनिस्ट एक हुँदा एक्लै काङ्ग्रेसले 10,000 भोटले बहुदललाई जिताएको छ, गठबन्धन चाहिएन। त्यसपछि 36 सालको के अरे 42 सालको जनमत सङ्ग्रहमा एक्लै काङ्ग्रेसले कुनै जिल्लामा 100 जनाले भन्दा बढ्ताले गिरफ्तारी दिइन सकेन होला, चितवनमा 700 जनाले गिरफ्तारी दिएछ। त्यो बेला गठबन्धन चाहिएन। यहाँ सयौँ मान्छेलाई गोली लागेका छ, अङ्गभङ्ग भएका छन्। मैले एउटा किताबै निकालेको छु, त्यसमा करिब करिब कोही त छुट्या होला, घाइतेहरू अस्पतालै बसेका घाइतेहरू 200 भन्दा बढीको नाम दिएछ, तिनलाई कसैले पुछ्दैन। अहिले गोली लगाएर बाँचेका छन्, छोरो गुमाएका छन्, श्रीमान गुमाएका छन्, तिनीहरूलाई छोड्नु बुझ्नु छोड्यो कम काङ्ग्रेसले, अनि कसले पैसा दिनुहोस्। त्यसो भएको हुनाले यो पीडाले म अब यो सङ्घर्षको मैदानमा उत्रिएको छु। यो शरीर चलेसम्म मेरो सङ्घर्ष कायमै रहन्छ।